यशैयाको पुस्तक अध्याय 38। राजा हिजकियाको आयु 15 वर्ष बढाइन्छ। ती दिनहरूमा हिजकिया मर्ने गरी बिरामी भए अनि आमोसका छोरा यशैया तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, आफ्नो घरानाको व्यवस्था मिलाऊ, किनकि तिमी मर्नेछौ र बाँच्ने छैनौ। 2 तब हिजकियाले आफ्नो मुख भित्तापट्टि फर्काएर परमप्रभुलाई प्रार्थना गरे। 3 अनि भने, हे परमप्रभु, म तपाईलाई बिन्ती गर्दछु, तपाईको सामु कसरी सत्यतामा र सिद्ध हृदयले हिँडेर मैले तपाईको दृष्टिमा जे असल छ त्यही गरेको छु, सो अब सम्झना गर्नुहोस्। अनि हिजकिया धुरु धुरु रोए। 4 तब परमप्रभुको यसो भन्ने वचन यशैया कहाँ आयो। 5 जाऊ र हिजकियालाई भनिदेऊ, परमप्रभु तिम्रा पिता दाउदका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु, मैले तिम्रा आँसु देखेको छु, हेर म तिम्रो आयु 15 वर्ष थपिदिनेछु। 6 अनि म तिमीलाई र यस सहरलाई अशूरका राजाको हातबाट छुटाउनेछु अनि म यस सहरको रक्षा गर्नेछु। 7 अनि परमप्रभुले आफूलाई भन्नुभएको कुरा पूरा गर्नुहुनेछ भनेर परमप्रभुबाट तिम्रा निम्ति चिन्ह यो हुनेछ। 8 हेर, आहाजको धूपघडीमा जुन डिग्रीहरूको छाया तल ढल्किएको छ, त्यो छाया म 10 डिग्री पछाडि फर्काइदिनेछु। तब घाम 10 डिग्री पछाडि फर्क्यो, जो ती डिग्रीहरू भएर तल ढल्किसकेको थियो। 9 तिनी बिरामी भए र तिनको बिरामीबाट तिनी निको भएपछि यहूदाका राजा हिजकियाले लेखेको लेख। 10 मैले भने, के म मेरो आयुको बीचमै अधोलोकका ढोकाहरूमा जाउँ? के मेरा वर्षको बाँकी भाग मबाट हरिएको छ? 11 मैले भने, म जीवितहरूको देशमा परमप्रभुलाई देख्ने छैन। संसारका बासिन्दाहरूको साथमा म मानिसलाई फेरि कहिल्यै देख्ने छैन। 15 मेरो आयु गइगयो र गोठालोको पाल झैँ मबाट लगियो। जुलाहाले झैँ मैले आफ्नो जीवन लपेटेको छु। उहाँले मलाई सुकाउँदै लैजाने रोगले नाश गर्नुहुनेछ। दिनदेखि रातसम्ममा तपाईँले मेरो अन्त गर्नुहुनेछ। 13 बिहानसम्म मैले विचार गरिरहेँ, सिंहले झैँ उहाँले मेरा सबै हड्डीहरू तोड्नुहुनेछ। दिनदेखि रातसम्ममा तपाईँले मेरो अन्त गर्नुहुनेछ। 14 कर्याङकुरुङ वा गौँथलीले झैँ मैले चिची गरेँ, ढुकुरले झैँ मैले विलाप गरेँ। माथितिर हेर्दा हेर्दा मेरा आँखाहरू कमजोर भएका छन्। हे परमप्रभु, म थिचोमिचोमा परेको छु, मेरो जमानी बस्नुहोस्। 15 म के भनौँ? उहाँ मसित बोल्नु भएको छ र उहाँ आफैले सो गर्नुभएको छ। म आफ्नो मनको तितोपनामा आफ्नो सारा आयुभरि बिस्तारी बिस्तारी हिँड्नेछु। 16 हे प्रभु, यी कुराहरूद्वारा मानिसहरू जिउँछन् अनि यी सबै कुराहरूमा नै मेरो आत्माको जीवन छ। यसैले तपाईँले मलाई निको पार्नुहुनेछ, मलाई जीवित राख्नुहोस्। 17 हेर्नुहोस्, शान्तिका निम्ति मैले अति तितो अनुभव गरेँ र तपाईँले चाहिँ मेरो प्राणलाई प्रेम गरेर त्यसलाई विनाशको खाडलबाट छुटाउनुभयो, किनकि तपाईँले मेरा सबै पापहरू आफ्नो पिठ्यु पछिल्तिर फ्याँकिदिनुभयो। 18 किनकि अधोलोकले तपाईँको प्रशंसा गर्दैन, मृत्युले तपाईँको स्तुति गर्दैन, तल खाडलमा पर्नेहरूले तपाईँको सत्यताको आशा गर्न सक्दैनन्। 19 जिउँदो मानिसले मात्र तपाईँको प्रशंसा गर्नेछ, जस्तो म आज गर्दछु। बाबुले छोराछोरीहरूलाई तपाईँको सत्यता जान्न दिन्छन्। 20 मलाई बचाउन परमप्रभु तयार हुनुभयो। यसैले हाम्रो सारा जीवनभरि नै परमप्रभुको भवनमा हामी तारवाला बाजाहरूमा मेरो गीतहरू गाउनेछौँ। 21 किनकि यशैयाले भनेका थिए, तिनीहरूले नेभाराको एउटा पेडा लैजाउन् र त्यो त्यस पिलोमाथि मलमको रूपमा लगाइदिउन्, तब तिनी निको हुनेछन्। 22 अनि हिजकियाले भनेका थिए, म माथि परमप्रभुको भवनमा जानेछु भन्ने कुराको चिन्ह के हुनेछ?